मैले तपाईँहरूलाई बताइरहेको थिएँ, हाम्रो यो वेस्ट बेङ्गालबाट चाहिँ प्रायः यो
केटा मजा आउँदैछ आज। दामी दामी दामी।
यसो हल्का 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 यो एउटा इन्टरटेनमेन्ट, हामी सबैजना यी स्वतन्त्र दिवसमा यसो नाच्नु पऱ्यो हल्का होइन।
हाम्रो भेनाले एउटा सानो डान्स।
हिन्दुस्तानी हिन्दुस्तानी गाइज, अहिले हामी तारे भिर चाहिँ पुगेको छैन, तर तारे भिरको नजिक नजिक पुगेको छौँ। यो चाहिँ मजाको रहेछ जग्गा, यी छाँगा मजाको,
हल्का रमाइलो, हल्का रमाइलो।
हल्का हल्का यी माथि चाहिँ छाँगा रहेछ।
लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला हाम्रो भेनाको च्यानलमा।
हाम्रो प्रकाश भाइले आफ्नो भ्लग बनाइराखेको छ कि यसो चाहिँ नि भाइले चाहिँ इन्भल्भ गरेर कुरा गर्दैछ। अब यसो यो कुन चाहिँ ठाउँ हो? नामथाङै हो नि। भनेपछि राबङ्ला यहाँदेखि चाहिँ अब 12 किलोमिटर देखाउँदैछ है। ए त्यहाँदेखि राबङ्लादेखि चाहिँ तपाईँको तल उयोमा चाहिँ के अरे हामी जुन जाँदैछौँ तल जोरथाङ कति किलोमिटर जस्तो पर्छ तल? हजुर लाग्छ है। हुन्छ, thank you. ए हुन्छ, thank you. Dingtam रबङ्ला बजारमा हामी टक्कै आइसकेका छौँ। रबङ्ला चाहिँ यस्तो छ है, तपाईँले देख्नुहुन्छ है। यहाँको अहिले हामी एकछिन अब यहाँ रेस्ट गरेर आफ्टर त्यहाँबाट चाहिँ हामी त्यहाँबाट निक्लिनेछौँ। यहाँ लन्च भन्दा पनि भयो, यो ब्रेकफास्ट भन्दा पनि भयो। वास्तवमा हामीले चाहिँ बिहान चाहिँ हामीले लिएको छैनौँ, त्यसले गर्दाखेरि अहिले लन्चै हो।
आधा टाइम है।
हाम्रो साह्रो मजाको गाना जितेन लेप्चाज्यूको गाना सुन्दै खानुको मजा नै भिन्दै छ। अनि यहाँ चाहिँ यहाँ पर्क रहेछ,
म चाहिँ पक्का राई पऱ्यो नि त।
एकदमै राम्रो। यहाँ हाम्रो यहाँ छ
कामीले सबै खान्छ। खसी बाँकी
खाना, यहाँ छ। हेलो,
एकदमै ज्यादा भोक लाग्यो कि।
हुन्छ, thank you.
गर्नु नहुने रहेछ नि है। र विशेष गरेर म स्टेफन बान्तावा फेरि पनि तपाईँहरूको समक्षमा आएको छु। अनि हामीले अहिले तपाईँले यो दृश्य अवलोकन गरिराखेको चाहिँ राबाङ्ला, यो चाहिँ बुद्ध पार्क, जहाँबाट चाहिँ हामीले अति नै सुन्दर दृश्यहरू हामीले देख्न सकिराखेका छौँ। हाम्रो साथीभाइहरूले यो राम्रो ठाउँहरूमा यसरी क्लिक गरिराखेको छ। खै त अब सबै साथीभाइहरूमा हामीले जतिजना केटाहरू आएको थियो नि साथीहरू सबैले हामीले ग्लास सनग्लास थियो कि सबैको, तर अचम्मको कुरा चाहिँ हाम्रो कसैको पनि सनग्लास छैन। किन के भयो त्यो थाहै छैन। हो कसरी सर्टेज भयो हो कहाँ भयो, यो चाहिँ एउटा कोइन्सिडेन्ट भन्छ नि के हो, सबैको एकातर्फ त्यस्तो हुनु क्या त। यो गाडीहरू पनि राखेको रहेछ है यो है, सायद यो चाहिँ अलिकति उयोहरूलाई होला है, एबनर्मलहरू भयो होइन, एबनर्मलहरू हुन्छ नि कसो क्या।
किन्नु पऱ्यो नि।
साथीहरूले पर बडो आनन्द मनाउँछ। अहिले हाम्रो केटाहरू नाच्दैछ। यो हामीले हेर्दै गर्दाखेरि यो जग्गा चाहिँ एकदमै मजाको ठुलो जग्गा बसेको जग्गामा यसलाई चाहिँ निर्माण गरेको रहेछ यो बुद्ध पार्क भन्ने चाहिँ, जसबाट यहाँबाट हामीले अनुमान गर्न सक्छ धेरै ठुलो एकडमा फैलेको ठाउँ। अघि तपाईँलाई मैले देखाउँदै थिएँ कि यहाँ चाहिँ सोलर गाडीहरू पनि छ, सोलर कारहरू पनि छ, जो सोलर कारबाट चाहिँ मान्छेहरूले यहाँतिर भ्रमण गर्दो रहेछ। त्यो चाहिँ हेर्न सक्दैन है। मेरो स्याडो हेर्न चाहनुहुन्छ? स्याडो यहाँ हेर्नुहोस्, मैले यहाँ गर्दैछु। मेरो स्याडो हाम्रो केटाहरू यति साह्रो जोसिलो छ कि एकछिन गरम भएर हात खुट्टा पखालेको बाइक पनि पखाल्न थाल्यो।
बाइकमा कतिवटा पर्ला किन
टोपीले यहाँ तल गर्नु दिएन कि, टोपी निकालेको त्यस्तो हुन्छ, आँखामा पर्छ नि त अगाडि गाडीको हो।
सुन्नुहोस् न, ल भिडियो हुँदैछ नि त।
पहिरो गएको कारणले गर्दाखेरि चाहिँ उयो गर्नु सकेको छैन है। हामी सबै यहाँ। ए, बाइक चाहिँ पुरै डुब्दो रहेछ यहाँ चाहिँ है। हाम्रो भेनाले खोज्दैछ नि। हो, यहाँ चाहिँ यसरी जानुपर्ने छ हो। हेर्नुहोस् यहाँको अवस्था। अवस्था एकदम गम्भीर र खराब भइरहेको छ है। ए, भिजो छ, गरम भएर यसरी काट्दैछ भेनाहरू। धेरै समस्या भइरहेछ यहाँनिर चाहिँ।